जस्ता हाम्रा विचार हुन्छन् उस्तै नै अरूका विचार हामी आफूतिर खिच्न सक्छौँ र दुवै एक समान विचारका हुन जान्छौँ र हामीमा परस्पर प्रेम हुन जान्छ, किनकि समान धर्म भएकाहरूमा नै परस्पर एकता हुन्छ। हामी कुनै एक मार्गमा विचारहरूलाई स्थापित गरेर नियन्त्रित विचारहरूको आह्वान गर्दछौँ। जब हामी प्रसन्नता, सुखदर्शितातिर विचार गर्दछौँ तब दोस्राका उस्ता नै विचारहरूका लहरहरूलाई आकर्षित गर्दछौँ। थोरै नै कालमा हामीलाई चारैतिरबाट प्रसन्नताका विचार आउन लागेका देखा पर्दछन्। यस्तै नै यदि हामीले निराशाका विचारहरूलाई आफूमा रहन दियौँ भने उस्तै विचार हाम्रो मनमा सबैतिरबाट आउने छन्, किनकि क्रोध, ईर्ष्या, द्वेषका विचार आफ्नै सदृश्य विचारहरूलाई आकर्षित गर्दछन्। जो बोल्दा आगोमा इन्धन हाल्ने काम गर्दछन् ती नीच वृत्तिहरूका अग्निलाई प्रज्वलित गर्दछन्। प्रेमका विचारहरूले अरूका प्रेमका विचारहरूलाई नै आकर्षित गरेर प्रेमलाई बढाउँदछन्। केवल यसै प्रकार अरूका विचार हामीमाथि असर मात्र नपारी सूचनाद्वारा पनि दोस्राका विचार, भाव, इङ्गित, आकार, चेष्टा, मुख र शब्दहरूबाट जो भावनाको वृत्ति उत्पन्न हुन्छ उनैको सदृश्य कार्य गर्ने वृत्ति मनमा उत्पन्न गर्दछन्। यदि हामी उदासीन स्वभावका मानिसको सङ्गत गर्छौँ भने सूचनाको नियमअनुसार हामीले पनि उसका मानसिक दोषलाई ग्रहण गर्ने इच्छा हुनेछ, तर यसबाट निवृत्त तब मात्र हुनेछ जब हामी उसका गुण दोषलाई विचार गरेर ग्रहण वा त्याग गर्नेछौँ। यसै प्रकार हामी प्रसन्नतालाई पनि प्रसन्न चित्तले सङ्गीतद्वारा धारणा गर्न सक्छौँ। यसैले हामी मानिसहरूका सङ्गतले तिनबाट निक्लेको विचारधारालाई ग्रहण गर्छौँ, उसैको चाल, रहनसहन, स्वभावका अनुभवहरूलाई ग्रहण गर्दछौँ। तर जो सूचनाको नियमहरूमाथि प्रभुत्व राख्न र तत्त्वहरू र क्रियालाई जान्नेछ त्यो निषेधात्मक सङ्केतद्वारा तिनका प्रभावहरूबाट बच्न सक्छ। जस्तो फलानो विचार गइहालोस् वा भस्म होस् भन्ने अवश्य दूर हुनेछ। अनेक मानसिक परस्परका गुण दोषहरूलाई, उच्च र नीच स्वभावहरूलाई सङ्गतबाट ग्रहण गर्दछन्। कसैको सङ्गतबाट मन विकल हुन जान्छ, किनकि उसका मनमा अश्रद्धा, अविश्वास, शङ्का आदि भरिएको हुन्छ भने कसैको शरीरबाट स्वस्थको ओजस निस्कन्छ, जसबाट शारीरिक स्वास्थ्य बढ्दछ। यदि सद्गुण प्राप्त गर्नु छ भने मनलाई शिक्षा दिएर आफ्नो वशीभूत गर र अरूका विचारहरूको प्रभावलाई सूचनाद्वारा ग्रहण वा त्याग गर। जब मन कुनै उद्देश्यमा लागिरहन्छ तब उसको सर्वशक्ति त्यस उद्देश्यको प्राप्तितिर लागिरहन्छ। त्यसबेला मन हजारौं रीतिबाट त्यस मानसिक भावनालाई वस्तुरूपमा प्राप्त गर्ने भावना गर्ने गर्दछ। मानसिक कार्यको अधिकांश भाग गुप्त मनमा रहन्छ। यसैले जुन कार्य कृतिको इच्छा छ त्यस कार्य वा वस्तुलाई सदैव आफ्नो पास नै भइरहेको कल्पना मनमा धारणा गर्नुपर्दछ। एउटा विद्वानको भनाइ छ कि जो आफ्नो बाहुबलबाट कुनै कार्यलाई सम्पादन गर्नको लागि पूर्ण विश्वासले प्रवृत्त हुन्छ त्यसले अवश्य त्यस कार्यलाई सम्पादन गरिहाल्छ, किनकि पूर्ण विश्वास गर्नु कार्यसिद्धि गर्नु समान नै हो। अर्को विद्वानको भनाइ छ कि प्रबल कामना असम्भवलाई पनि सम्भव गरी छोड्दछ। उत्साह तथा हौसला यस कुराको भविष्यवाणी हो कि त्यो मानिस कहाँसम्म कार्य गर्न सक्छ। यसैले हे सज्जनहरू हो, वीरता र धैर्यले सबै कार्य सिद्ध हुन सक्छन्। यसैले पुरुषार्थ गर्यो भने शीघ्र सफलता हुनेछ, गरेर हेर। विचार शक्ति। पहिले यो जानिलिनु पर्दछ कि विचारहरूमा कति शक्ति छ।
भएका विचारहरूले एकै रातमा रौँ सेता हुन जान्छन्। कुनै अपराधीलाई प्राणदण्ड दिएको थियो। उसँग डाक्टरले भन्यो कि हामी यो परीक्षा गर्न चाहन्छौँ कि मानिसको शरीरबाट कति रगत निक्लेपछि पनि त्यो जीवित रहन सक्छ। त्यसपछि उसको आँखामा पट्टी बाँधेर अँध्यारो कोठामा उसमाथि प्रयोग गरियो। यद्यपि उसको शरीरबाट थोरै नै रगत निकालिएको थियो, तर डाक्टरले उसलाई यस्तो प्रतीत गरायो कि शरीरबाट धेरै रगत निस्किसक्यो र यसै भएका कारणले बिहानी हुँदा नहुँदै त्यो मरिहाल्यो। यी दुवै दृष्टान्तहरूबाट विचारहरूको शक्ति समझमा आउन सक्छ। विचार शक्तिको परीक्षा गर्नका लागि एउटा डाक्टरले एक यन्त्र तयार गरेको छ। एउटा काँचको पत्रमा सियो सदृश एउटा मसिनो तार लगाइएको छ। मनलाई एकाग्र गरेर केही बेरसम्म विचार शक्तिको प्रभाव त्यसमाथि पर्नाले सियो हल्लिन थाल्छ। यदि इच्छा शक्ति निर्बल छ भने त्यसमा केही पनि हलचल हुँदैन। विचार शक्तिको गति बिजुलीभन्दा पनि तीव्र छ। पृथ्वीको एक कुनाबाट दोस्रो कुनासम्म एक सेकेन्डको 16औं भागमा 12,000 माइलसम्म विचार जान सक्छ। विचार शक्ति अपूर्व छ। विचारहरू आत्मशक्तिले ओतप्रोत छन्। प्रत्येक विचार जो तिम्रो मनमा आउँछ त्यसमा बिजुलीको समान प्रचण्ड शक्ति विद्यमान छ। तिमी चाहे जस्तै भयङ्कर स्थितिमा भए तापनि आफ्नो जीवनलाई अधिकाधिक उन्नत गर्ने प्रयत्न गर। तिम्रा ध्यानमा आउने सर्वोत्तम मनोभावलाई आफ्नो मनमा धारण गर। केवल दृढ विचार शक्तिको प्रभावबाट नै आफूमा अद्भुत परिवर्तन गर्न सक्नेछौ। जब तिम्रो भोजनको समय हुन्छ र तिमीलाई भोक लागेको छैन भने यो भावना गर कि सारा दिन उपवास गरेका छौ, त्यसैले तिमीलाई बडो जोडसँग भोक लागेको छ। यसको यथार्थ कल्पना गर्नाले तिमीलाई जोडको भोक लाग्ला। भोजन गर्ने बेला यो भावना राख कि तिमी अति स्वादिष्ट भोजन गरिरहेका छौ। यस भावनाले उसै बेला पाचन क्रियामा जुन रसहरूको आवश्यकता छ ती द्रवीभूत भएर भोजनलाई शीघ्र पचाइदिनेछन्। कल्पना गर कि तिमी अपूर्व मेधा शक्ति र स्मरण शक्ति छ। कल्पना गर कि तिमीमा अपूर्व मेधा शक्ति र स्मरण शक्ति छ। धारणा शक्तिद्वारा तिमी स्मृति मेधावान अवश्य बन्न जानेछौ र धेरै बुद्धिमान र तेजस्वी पनि बन्न सक्नेछौ। अनुभव गरेर हेर, विचार शक्तिबाट नै हामी खस्छौँ र उठ्छौँ, उभिन्छौँ र हिँड्दैछौँ। विचारको तीव्र शक्तिले नै सब कार्य हुन्छन्। जो आफ्नो विचारमाथि अधिकार जमाउँछ त्यो आफ्नो मनोवेगमाथि पनि शासन गर्न सक्छ। त्यो हर्ष, प्रेम र शक्तिले भरिएका तन्तु जाल बुनिरहन्छ। जो आफ्नो उच्च लक्ष्यलाई अखण्ड सत्य ज्योतिमा परिवर्तित गरिदिन्छ त्यो आफ्ना विचारहरूको अनुभवले वृद्धलाई युवा र रोगीलाई निरोगी बनाउन सक्छ। मानिस जस्तो विचार आफ्नो मनमा गर्दछ उस्तै नै त्यसको फल हुन्छ। यदि ती विचार यथार्थ छन् भने सब जीवकोश उस्तै नै कार्य गर्न लागिहाल्छन्। म सब थोक गर्न सक्छु यो विश्वास सदा राख्नेले सब जीवकोश तिमीलाई उस्तै नै बनाइदिनेछन्। तर यदि तिमीलाई आफ्नो योग्यतामा सन्देह हुन्छ कि अब तिम्रो वृद्धावस्था आइपुग्यो, अत अब तिमी निर्बल हुन जानेछौ भने यस्तो विचारहरूलाई धेरै दिनसम्म गर्दै रहनाले वृद्ध अवस्था र निर्बलता अवश्य आइहाल्नेछ। प्राय नाटकहरूमा देखिएको छ कि स्त्री भेषधारी सङ्गीत प्रिय नट धेरै समयसम्म युवा बनिरहन्छन् र उस्तै नै हाउभाउ गरी आचरण गर्दछन्। मनका जति अप्रिय अवस्थाहरू छन् ती सब वृद्धावस्था उत्पन्न गर्ने र शक्तिलाई नष्ट गर्नेवाला हुन्। त्यसैले अप्रिय अवस्थालाई कहिले आफ्नो मनमा उत्पन्न हुन दिनु हुँदैन।
हामी प्रत्येक मानिसलाई देखेर उसको विचारलाई जान्न सक्छौँ। उदास या प्रसन्नचित्त मुख देख्नाले नै यो कुरा थाहा हुन सक्छ। यसैले हामी सदैव जसरी अरूको विचारहरूलाई बुझ्दछौँ उसरी नै आफ्नो विचारलाई पनि बुझ्ने नै उद्योग गर्नुपर्दछ। यदि हाम्रो मनमा भय चिन्ता लागिरहन्छ भने हामी अवश्य नै खस्दै जानेछौँ। हाम्रो जीवन तुच्छ र तुच्छतर बन्दै जानेछ। यस्तो दशामा ती विचारहरूलाई बदलिनु पर्दछ र जुन विचारहरूद्वारा हाम्रो जीवन सुख शान्तिले उन्नतिको मार्गमा प्रवृत्त हुन्छ उनै विचारहरूलाई मनमा ल्याउनु पर्दछ। विचार वास्तवमा शक्तिमान र प्रभावशाली हुन्छन्। हाम्रो प्रत्येक विचारमा राम्रो वा नराम्रो प्रभाव हुन्छ। यदि हामी कसैलाई घृणा गर्छौँ भने हामी आफ्नो शरीरबाट एक प्रकारको विष निकाल्दछौँ जो हाम्रो चारैतिर फैलिन्छ तथा समीपवर्ती प्राणीहरूलाई हानि पुर्याउँछ। यस्तै नै जब हामी कसैसँग प्रेम गर्दछौँ भने ऊप्रति सहायता र कृपाको विचार पठाउँछौँ जो उसको चारैतिर फैलेर उसलाई सहायता र शान्ति प्रदान गर्दछ। शक्ति त्यसैले भन्दछन् जो अरूलाई गति प्रदान गरोस्। अरूलाई चलाउने विचार शक्ति हो। उसैले सारा संसारलाई चलाइरहेछ। यस्ता विचार जहाँबाट उत्पन्न हुन्छन् त्यो मन हो र जुन यन्त्रद्वारा मनबाट विचार निकालिन्छ त्यो मस्तिष्क हो। विचारहरूलाई कोही देख्न सक्दैनन्, न कसैले आजसम्म देखेको छ, तर विचारको अद्भुत शक्तिलाई सबैले स्वीकार गरेका छन्। यी रचना गर्दछन्, भेद गर्दछन्, बनाउँछन् र नाश पनि गर्दछन्। अमेरिका र इङ्ल्यान्डका विद्वान डाक्टरले यो सिद्ध गर्दैछन् कि मन शक्ति अर्थात् विचार शक्ति औषधिको अपेक्षामा अधिक बलवान छ। जुन रोगीहरूमा ठूला ठूला डाक्टर, वैद्य, हाकिम घुँडा टेकिदिन्छन् तिनमा मन शक्तिले आफ्नो चमत्कारिक प्रभाव देखाउँछ र रोगीलाई बलपूर्वक मृत्यु मुखबाट छुट्याएर अचम्ममा पारिदिन्छ। ठूला ठूला रोगहरूलाई पनि मनले शीघ्र राम्रो गरिदिन्छ। यसै कारण मनसँग भन, हाम्रो यो रोग शीघ्र हटोस्। यदि विश्वासपूर्वक भन्यौ भने रोग अवश्य दूर हुन जानेछ। यसको प्रभाव अवश्य पर्दछ, तर सुस्त पर्दछ। अत ढिला भयो भनेर निराश हुनु हुँदैन। नित्य उठ्दा, बस्दा, सुत्दा, जाग्दा यही भावना गर कि रोग हटोस्। यो भावना वा इच्छाले नै रोगहरूलाई हटाइदिनेछ। योग चिकित्सामा लेखिएको छ कि शरीर यन्त्र हो, तिमी यसलाई जस्तो बनाउन चाहन्छौ यो उस्तै नै बन्न जानेछ। विचारहरूमा रचना गर्ने शक्ति छ। यसैले मानिसका जस्ता विचार हुन्छन् उस्तै नै उसको उन्नति र अवनति हुन्छ। जुन विद्यार्थीको मन सदा उत्साहपूर्ण हुन्छ तथा जसको मनमा सदा ठूलो हुने लालच रहन्छ र जो लेखक ठूलो वक्ता वा ठूलो अधिकारी हुन चाहन्छ तथा जसको मन सदा ठूलो वस्तुहरूको रचना गर्ने गर्दछ त्यो वास्तवमा ठूलो नै हुन्छ। अध्यात्म शास्त्रको अटल नियम छ कि यदि एउटै प्रकारको विचार धेरै कालसम्म बुद्धिमा रह्यो भने त्यस मानिसको बुद्धि त्यसैको अनुरूप हुन जानेछ र त्यो उस्तै नै कार्य गर्न लाग्नेछ। मानिसका राम्रा नराम्रा कार्य यसै प्रकारका हुन्छन्। संयोगवश कुनै नराम्रो विचार कसैको मनमा आउन जान्छ, तब त्यसमाथि एकाग्रतापूर्वक मनन गर्नाले अन्जानमा नै त्यस विचारका साथ उसको सङ्गत हुन जान्छ र उसको बुद्धि उस्तै नै हुन जान्छ र विवश भएर ऊ त्यस विचारको अधीन हुन पुगी खराब काम गर्दछ। तर यसै तत्त्वलाई जानेर यदि मानिस राम्रा विचारहरूको उपयोग गर्छ भने जीवन जस्तो चाह्यो उस्तै बनाउन सक्छ। मानिस स्थूल सृष्टिमा परतन्त्र भएर पनि आन्तरिक सृष्टिमा पूर्ण स्वतन्त्र छ। त्यो चाहे जस्तो विचार गर्नका लागि पनि स्वतन्त्र छ। हाम्रो मन हाम्रो दास हो, यसैले उसले हाम्रै अधीनमा चल्नु पर्दछ। यदि त्यो हाम्रो वशमा छैन भने त्यसलाई वशमा ल्याउनु पर्दछ। त्यसको उपाय हो कि प्रथमत मनको स्वभाव कस्तो छ र ऊ कस्तो काम गर्दछ त्यो विचार गर्नुपर्दछ। मनलाई जस्तो कुरा सिकाइन्छ उस्तै नै ऊ सिक्छ, छिटो होस् वा ढिलो होस् सिक्छ अवश्य। यसमा किञ्चित मान्नु पनि सन्देह छैन। एकपटक अभ्यासमा लगाएपछि उसले जस्तो सिकेको छ उस्तै नै गर्दछ। उसलाई वश गर्नु सुरु सुरुमा सफलता हुँदैन भने पनि निराश हुनु हुँदैन।
कालान्तरमा अभ्यासको दृढताले ऊ तिम्रो भनाइअनुसार काम गर्न लाग्नेछ। जस्तो विचार तिमी गर्न चाहन्छौ, मन उस्तै नै विचार गर्न लाग्नेछ। तर नराम्रा विचारहरूबाट मनलाई हटाउनु छ भने नराम्रो विचारहरूका साथ मनको सङ्गत हुनु दिनु हुँदैन। नराम्रा विचारहरूबाट टाढा रहने इच्छा छ भने नराम्रा भावनाहरूलाई कुनै पनि रूपमा मनमा आउन नदेऊ। कुनै अशुभ विचार आउँछ भने तत्काल कुनै राम्रो विचारतिर वा आत्मसंयमतिर वा कुनै आत्मसंयमी महात्मातिर अथवा आत्मचिन्तनमा मनलाई लगाउनु पर्दछ। यस रीतिले नराम्रा विचारहरूलाई रोक्न सकिन्छ। फेरि जब कहिले त्यस्तो विचार आउँछ तब उसबाट सहजै बच्न सकिन्छ। यस्तै सब अशुद्ध विचार दूर गर्न सकिन्छ र तिनलाई शुद्ध र प्रभावशाली बनाउन सकिन्छ। यस रीतिलाई बुझेर काममा लाग्यो भने त्यो मानिस क्रम क्रमले उच्च आदर्शका अनुसार उन्नति गर्न सक्दछ। यस कार्यको सिद्धिको निम्ति दुई कुरामा विशेष ध्यान राख्नु पर्दछ। एउटा हो आदर्शमाथि ध्यान र दोस्रो आदर्शको विरुद्धमा काम नगर्नु। क्षणभङ्गुर सुखहरूमाथि दृष्टि दिएर आफ्नो आदर्शको विरुद्ध कहिले चल्नु हुँदैन। भनेको पनि छ, हट नछुटे छुटे बरु देह, हट नछुटोस् छुटोस् बरु देह। यसले प्रारम्भिक कार्यबाट निराश हुनु हुँदैन। स्वभावलाई बदल्नु सहज कुरो होइन, जो शीघ्र नै बदलियोस्। यसमा समयको आवश्यकता छ। जसजसै अभ्यास बढ्दै जानेछ उसै उसै शक्ति पनि बढ्दै जानेछ। अभ्यासबाट के हुन सक्दैन र? कठिनभन्दा कठिन कार्य पनि लगातार दृढ अभ्यासले अवश्य सिद्ध हुन जान्छ। यसमा कति पनि सन्देह छैन। विचारहरूमा शक्ति एकाग्रताले उत्पन्न हुन्छ। प्रत्येक मनुष्यको आसपास आकाशमा राम्रा नराम्रा विचार घुमिरहन्छन्। जसको मन अशिक्षित छ ती नराम्रा विचारहरूलाई आफूतिर खिच्दछन्, जसको परिणाम भय, शोक, चिन्ता, उद्वेग आदि हुन्छन्। वास्तवमा मनलाई स्वतन्त्र छोडिदिनाले मनुष्यको जति अनिष्ट हुन्छ उति नै अरू कुनै कारणहरूबाट हुँदैन। बजारमा गएर हेऱ्यौ भने मानिसहरूको मुखमा उनका मनको अवस्था स्पष्ट देखिन्छन्। कसैको अनुहार चिन्ताले मलिन छ भने कसैको भयले उद्विग्न छ र कसैको शोकले उदासीन प्रतीत होला। यी सब कारण आफ्ना आन्तरिक विचारहरू नै हुन्। विचारहरूको शक्ति बुझ्नाले मानिस चाहे जस्तो उन्नति गर्न सक्छ। मानिसको परिस्थिति र मित्र शत्रु आदिको कारण अरू केही होइन, केवल उसका निजी विचार नै हुन्। राम्रा विचार सुख र नराम्रा विचार दुःख दिने हुन्छन्। भलाइ गर्ने इच्छामा नै महान शक्ति भरिएको हुन्छ। त्यो शक्ति अन्जानमा गुप्त रूपबाट आफ्नो कार्य गर्दछ। यसैलाई मौन शक्ति पनि भन्दछन्। दुई मानिस परस्परको विश्वासले संसारमा यात्रा गर्दछन् र कहीँ कहीँ दुई मनुष्यमा सन्देह उत्पन्न हुन जान्छ। यो सब उसै मौन शक्तिको कारण हो। विचारहरूलाई कहिले निष्फल नसम्झ। सबै विचार केही न केही फल अवश्य उत्पन्न गर्दछन्। यसैले आफ्नो विचारहरूलाई सदा सावधानीले हेर्दै रहने गर कि ती उत्तम र सर्वोत्तम फल उत्पन्न गर्नेवाला हुन् वा होइनन्। यसभन्दा बढी आनन्दको साधन दोस्रो कुनै छैन। अदृष्ट सहायता सब कालमा, सब ठाउँमा, सबका लागि सदा तयार छ। त्यसलाई प्राप्त गर्न जुन योग्यताको आवश्यकता छ त्यसलाई बुझेर प्राप्तिको अभ्यास गर्यौ भने सब वस्तुहरू आफ्नो इच्छाअनुसार स्वयं पाउन सक्नेछौ। एउटा विद्वानको भनाइ छ कि विचार जति शक्तिशाली हुन्छन् उति नै कुनै वस्तु संसारमा शक्तिशाली सिद्ध हुँदैन। जो मानिस हितकारी विषयहरूमाथि उचित रीतिले विचार गर्न सक्दछन् ती कुनै न कुनै दिन संसारको महान उपकार गरेर सफल मनोरथ अवश्य हुनेछन्। हामी जो पनि विचार गर्दछौँ उसको हामीले सदा ध्यान राख्नुपर्दछ। हामी वायुलाई देख्न सक्दैनौँ तर जान्दछौँ कि वायु छ। सूर्यको किरणहरूबाट सरोवरको जल बाफ भएर आकाशतिर जान्छ, हामी त्यसलाई देख्न सक्दैनौँ। यसरी नै विचारहरूलाई हामी स्थूल नेत्रहरूद्वारा देख्न सक्दैनौँ। वायु र जलको लहरहरूको समान विचारहरूको पनि लहर वा तरङ्गहरू हुन्छन्।
जस्ता हाम्रा विचारहरू छन् उस्तै नै विचारहरूलाई हामी आफूतिर आकर्षित गर्ने गर्छौँ। यदि हामी विचारहरूलाई स्थूल नेत्रले देख्न सक्ने भए हामीलाई एक मानिसबाट दोस्रो मानिसतिर गइरहेका अनगिन्ती विचारहरूका तरङ्गहरू देखा पर्थे र यो पनि ज्ञात हुन्थ्यो कि एउटा सज्जन परोपकारी मानिसका विचार तरङ्गहरू अन्य कुनै यस्तै प्रकृतिको मानिसका विचार तरङ्गहरूसँग सर्वथा मिल्दाजुल्दा छन्। यस्तै नै निराशा क्रोधयुक्त मानिसका विचार तरङ्गहरू पनि सर्वथा समान हुन्छन्। वायुमा गएर ती समान तरङ्गहरू परस्पर मिल्दछन्। यसले जसका शरीरमा जस्ता विचार शक्तिहरू तरङ्गहरू उड्दछन् ती उस्तै नै तरङ्गहरूलाई सहायता पुर्याउँछन् र बलवान बनाउँछन्। यो सत्य हो कि विचार गर्ने सब मानिसहरूमा हुन्छ। यो सत्य हो कि विचार गर्ने शक्ति सब मानिसहरूमा हुन्छ, तर सबै अवसरहरूमा र सबै ठाउँमा सर्वजन त्यस शक्तिलाई काममा ल्याउँदैनन्। धेरैजस्तो मानिस मोटो कुरामा पनि आफ्नो विचार शक्तिलाई काममा ल्याउँदैनन् वा ल्याउन सक्दैनन्। राजनैतिक सभाहरूको बिना बातको उत्तेजना पनि यही बताउँछ कि उपस्थित श्रोता भावनामा मात्र गरेर रहन्छन्। त्यसबाट अगाडि बढेर विचार शक्तिद्वारा ती आफ्ना भावनालाई विचारमा परिणत गर्ने कष्टसम्म उठाउँदैनन्, किनकि त्यस्ता विचारहरूमा विचार शक्ति सुतिरहेको हुन्छ। विचारवान हुनु यस शक्तिलाई जगाउन आवश्यकता छ। जति धेरै विचार गर्ने अभ्यास हुन्छ उति नै विचार शक्ति जागृत हुन्छ, किनकि विचार गर्ने अस्वाभाविक विचार गर्नाले ती आउँछन्। यदि इच्छा तीव्र छ भने मानिसले विचार गर्दा गर्दा कपिल, कणाद आदिको जस्तो आफ्नो सब जीवन विचारमय बनाउन सक्दछ। परमात्माले मानिसलाई ऐश्वर्ययुक्त बनाएर उसलाई आफ्नो शक्तिको एक अंश प्रदान गरेको छ। यदि मानिस त्यस अंशको सदुपयोग गर्छ भने जे चाहे त्यो प्राप्त गर्न सक्छ। उसँग विश्व भण्डारको साँचो छ। यदि ऊ त्यसको उचित उपयोग गर्छ भने जस्तो सुन चाँदीलाई गलाएर साँचामा ढाल्न सकिन्छ, उस्तै नै त्यस सर्वशक्तिको अंशबाट यथोचित लाभ उठाउनको लागि ऊ आफ्नो विचारहरूलाई उच्च र दृढ बनाओस्। जस्ता विचार होलान् उस्तै नै त्यस शक्तिको उपयोग र फल होला। कुनै पदार्थको उत्पत्तिको पूर्व त्यसको मानसिक चित्र अस्तित्वमा आउँछ। हवाईजहाज, मोटर, रेलगाडी आदि वस्तुहरू एक्कासी बनेका होइनन्। पहिलेदेखि नै वैज्ञानिकहरूले तिनको विचार गरेका थिए र दृढतापूर्वक परिश्रम गरेपछि तिनले आफ्नो विचारहरूलाई कार्यरूपमा ल्याउन सकेका हुन्। दृढ विचारको अर्थ हो विचार र त्यसलाई कार्यरूपमा ल्याउने इच्छा र उद्योग। जुन विचार निर्बल हुन्छन् र जसमा तीव्र इच्छा हुँदैनन् ती विचार होइनन्, कल्पना मात्र हुन्। एउटा वैज्ञानिकले एउटा नवीन विष बनाउने विचार गर्यो र तदर्थ कार्य पनि आरम्भ गरिहाल्यो भने त्यसको त्यो सङ्कल्प पुरा भएन भने पनि उसले बनाएको पदार्थ विषाक्त त अवश्य होला, अमृत हुँदैन, किनकि विचार नै जब खराब हुन्छन् तब फल राम्रो कहाँबाट हुन सक्छ। जस्तो बीज रोपिएको छ उस्तै नै फल लाग्दछ। यदि हामीले नित्य हुने कार्यमाथि मुहूर्तभर मात्र विचार गर्यौँ भने ज्ञात हुन्छ कि प्रत्येक कार्य गर्नुभन्दा पूर्व हामी त्यसको विचार गर्दछौँ। जुन कार्य हामी झट्ट गरिहाल्दछौँ त्यो पनि हामी अचानक गर्दैनौँ, त्यसको पनि विचार पहिले मस्तिष्कमा उठ्दछ अनि हामी उसै क्षण त्यस कार्यलाई गरिहाल्दछौँ। मस्तिष्कमा विचार नउठी मानिस कुनै कार्य गर्न सक्दैन, यो स्वयंसिद्ध सत्य छ। कति मानिस यस्ता हुन्छन् जसको बुद्धि पापमय, यो स्वयंसिद्ध। कति मानिस यस्ता हुन्छन् जसको बुद्धि पापमय हुँदैन, ती व्यभिचारादि कुकर्म छोड्ने प्रतिज्ञा गर्दछन् र त्यसलाई पालना गर्ने पूर्ण इच्छा पनि उनमा हुन्छ, तर फेरि पनि ती उनै पापहरूमा कहिलेकाहीँ लिप्त हुन जान्छन्। यस्ता मानिस प्राय यही सम्झन्छन् कि दैववश वा स्वभाववश ती पाप गर्दछन्, तर यस्तो सम्झनु महाभुल हो र उनको भ्रम हो। शान्तिपूर्वक विचार गरेमा तिनलाई ज्ञात होला कि ती दैववश वा स्वभाववश प्रतिज्ञा भङ्ग गर्दैनन्, तर विपरीत विचारहरूको कारण न तिनको अधपतन हुन्छ। प्रतिज्ञा गरेर पनि तिनका मस्तिष्कमा उस्तै नै विचार आउने गर्दछन् र त्यस बखत ती आफूलाई यस्तो भनेर भुलाउने गर्दछन् कि यी विचारहरूबाट के हुन्छ, हामीले त प्रतिज्ञा गरेका छौँ कि अब हामी कुकर्म गर्ने छैनौँ इत्यादि। तर वास्तवमा उनै विचारहरूको प्रभावबाट ती कुकर्म गर्दछन्, किनकि ती विचार उनका गुप्त मनमा, सबकन्सियस माइन्डमा अङ्कित हुन्छन् र समय पाएर फलीभूत हुन्छन्। यसैले कुनै पनि नराम्रो कामबाट बच्नका लागि त्यस नराम्रो कामको विचारलाई नै मनमा आउन नदेऊ। खराब सङ्गतका अशुभ भावहरूबाट बच्ने उपाय। सङ्गतको असर वार्तालाप होस् वा नहोस् अवश्य हुन्छ। विचारहरूको प्रभाव समीपस्थ मानिसमाथि यस्तो हुन्छ कि साधारणतया त्यसलाई जान्नु कठिन छ। नराम्रो सङ्गबाट सदा बच्नु पर्दछ, तर सर्वथा बच्नु कठिन छ। यात्रामा, व्यवहारमा दुष्ट सङ्गबाट बच्नका लागि आफ्ना प्राणहरूको गतिलाई सुधार्नु पर्दछ। प्रथम पूरक गर्ने बेला यो भावना गर कि म शुद्ध बुद्ध मुक्त हुँ, म शुद्ध बुद्ध मुक्त हुँ, म शुद्ध बुद्ध मुक्त हुँ। र रेचक गर्दा यो भावना गर कि मेरो हृदयबाट प्रेम र शक्तिले भरिएका धाराहरू निक्लेर मेरो शरीरको आसपास विचारजन्य तेजको गोलाकार आवरण बनिरहेछ। रेचक गर्दा यो भावना गर कि मेरो हृदयबाट प्रेम र शक्तिले भरिएका धाराहरू निक्लेर मेरो शरीरको आसपास विचारजन्य तेजको गोलाकार आवरण बनिरहेछ। मेरो हृदयबाट प्रेम र शक्तिले भरिएका धाराहरू निक्लेर मेरो शरीरको आसपास विचारजन्य तेजको गोलाकार आवरण बनिरहेछ। यस्तो दृढ भावनाको साथ लगातार 7 पटक पूरक रेचक गर्नाले यस्तो पक्का आवरण तयार हुनेछ कि हामीमाथि अरूका अशुद्ध भावहरूको किञ्चित प्रभाव पर्ने छैन। यस्तै प्रकारले सुत्ने बेला पनि यदि आवरण बनाइयो भने खराब स्वप्नहरूबाट कहिले कलेश हुने छैन र निन्द्रा पनि राम्रो लाग्नेछ। तिमी त्यस समयसम्म निर्बल र दीन दशामा रहन्छौ जबसम्म तुच्छ र नीच विचारहरूका अधीन रहन्छौ। तिमीले आफ्नो मनमा उच्च भावहरूलाई र उच्च आकांक्षाहरूलाई स्थान दिनुपर्दछ। तिमीले वासनाको वशीभूत हुनु हुँदैन र न त्यसको दास नै बन्नु हुन्छ। आफ्ना उत्तम विचारहरूले त्यसलाई दबाएर आफ्नो वशमा गर्नु र आफ्नो दास बनाउनु पर्दछ। यदि तिमीले आफ्नो इन्द्रियहरूलाई आफ्नो वशमा गर्यौ र तिनमाथि आफ्नो पूर्ण स्वामित्व जमायौ भने ती इन्द्रियहरू तिम्रा दास भएर रहनेछन् र तिम्रो सेवा गर्नेछन्। मानिसहरूमा एक प्रकारको पाशविक शक्ति रहन्छ जो समय समयमा बदलिँदै जान्छ। क्रोधको आवेशमा मानिस अन्धो हुन्छ, जसबाट त्यसले मनुष्यत्वलाई तिलाञ्जली दिन्छ। यदि मानिस त्यस पाशविक शक्तिमाथि अधिकार गर्छ र त्यसलाई आफ्नो वशमा गरेर उचित रीतिबाट काममा ल्याउँछ भने ईश्वरीय बललाई शीघ्र प्राप्त गर्न सक्छ। नराम्रा विचारहरूमा अद्भुत शक्ति छ। हेर, मानिसहरूलाई प्राणभन्दा अधिक प्यारो कुनै वस्तु छैन। धन, आदर त के, पृथ्वीका समस्त वस्तुहरू पनि प्राणको सन्तासको बराबर पनि, शतांशको बराबर पनि हुन सक्दैन। धन, आदर त के, पृथ्वीका समस्त वस्तुहरू पनि प्राणको शतांशको बराबर पनि हुन सक्दैन। यो जानेर नै शास्त्रहरूमा भनिएको छ कि आत्माका लागि पृथ्वीलाई पनि त्यागोस्। जुन प्राण फेरि हुन सक्दैन त्यसलाई मानिस स्वयं बाहिर निकालिदिन उद्यत हुन्छ। यसको कारण केवल निराशाका विचार नै हुन्, अर्थात् आत्मघात गर्ने मानसिक विचार केवल निराशाबाट नै उत्पन्न हुन्छन्। संसारमा नित्य 500 आत्मघातका बलिदान लिएर निराशा राक्षसी स्वस्थ भएर बसिदिए त कुनै हानि थिएन, तर संसारमा नित्य 500 मानिसले आत्मघात गर्छन् भने नित्य 5 लाख मनुष्य निराशाले केही समयका लागि या आजन्मका लागि पागल पनि हुन्छन् होलान्। ती 5 लाख मानिस जीवित भएर पनि मृतकको समान हुन्छन् र धेरै जस्तालाई त यस निराशा राक्षसीका सारा विवादहरूले संसार नै शून्य प्रतीत हुन्छ। यसैले ती रातलाई दिन बनाउने गर्दछन्, अर्थात् उनलाई नै रातिमा निन्द्रा न दिनमा चैन मिल्दछ। निराशाले पागल भएर सताइएका, निद्रा रहित तडपाइरहेका मानिसहरूलाई देखेर आत्मघात निको जस्तो लाग्दछ र भन्दछन्, तात्कालिक मृत्यु राम्रो, तर दुर्दशा सहन सकिँदैन। ईश्वर गरून् निराशाको एउटा राम्रो प्रसङ्ग पनि कसैमाथि नआओस्। प्रत्येक मानिसलाई आत्म सामर्थ्यको पुरा पहिचान होस् र कसैमाथि पनि निराशाको सानो प्रसङ्ग पनि नआओस्। ईश्वरसँग यही हाम्रो हार्दिक प्रार्थना छ।